यातायात क्षेत्रलाई माया गर्नुहुने मजदुर चालक वर्गमा साथै संसारभरि छरिएर रहनुभएका मजदुर वर्गमा मेरो न्यानो अभिवादन छ। आज 137औँ मजदुर दिवस जुन चाहिँ हाम्रो हेभी इक्विपमेन्ट सङ्घ र अखिल नेपाल चालक सङ्घले गरेकोमा म साह्रै हर्षित तथा गौरवान्वित छु। साथै यो स्वतन्त्र चालक सङ्घ, हेभी इक्विपमेन्ट सङ्घ भनेको एकअर्काका नग र मासु जस्तै भएका छौँ अहिले हामी। म यो स्वतन्त्र चालक सङ्घ नेपालको जन्मदाता कुमार सुनुवार म पनि हुँ। धेरै सङ्घर्ष मेहनत पश्चात यो स्वतन्त्र चालक सङ्घको स्थापना गरियो र आज 137औँ मजदुर दिवसको अवसरमा मलाई यहाँ आएर दुई शब्द राख्न दिनुहुने उद्घोषक ज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र भन्नै पर्दाखेरि नेपालको कानुन, नेपालको हक, नेपालको अधिकार, नेपालको सङ्गठन, नेपालका मजदुर भन्ने विषयमा आज धेरै नै कुराहरू भन्ने विचार छ। नेपालको हरेक इतिहासको हरेक कालखण्डमा यातायात मजदुरको जति अग्रिम भूमिका मैले अरू कसैको देखेको छैन। हरेक कालखण्डमा चाहे 2036 होस्, चाहे 2004 साल होस्, चाहे 7 साल होस्, चाहे 46 साल होस्, चाहे 64 होस्, चाहे जतिसुकै होस्, नेपालमा मजदुरले त्यो साथ नदिएको र मजदुर सहित यातायात मजदुर सहित नभएको कुनै पनि आन्दोलन, कुनै पनि छैन। त्यसै भएर तर यति हुँदा हुँदै पनि मजदुरले हरेक क्षेत्रमा, चाहे विकास निर्माणका कार्य होस्, चाहे समाजसेवाको कार्य होस्, मजदुर अगाडि नबढेको ठाउँ छैन। अहोरात्र खटेको छ, यो देशको लागि रगत पसिना बगाएको छ। यो कुराको लेखाजोखा कसैले राखेको छैन। यहाँसम्म कि मजदुरले यति गर्दा गर्दै पनि यातायात मजदुरको कसैले कदर गर्दैन, कसैले गन्दैन, सोच्दैन। नेपालको कानुनले दिएको छ मजदुर हेभी चालक भनेको त सहायक स्तरको चौथा हुन्छ रे, सहायक स्तर चौथा हुन्छ। तर हाम्रो औकात भनेको बाटोमा हिँड्दाखेरि हामीले भोगेकै हौँ। हामीलाई एक ग्रेडको मान्छेले पनि पत्याउँदैनन्, हामीलाई गर्ने ठाउँ त छँदै छैन, माथि परै जाओस्। सहायक स्तर चौथाको चालकलाई कोही लाइसेन्स लिएर बिलबुकले भन्ने शब्दावलीहरू प्रयोग गरिन्छ। यो एकदमै नाजायज, यो सरकारको कानसम्म पुगोस्। हामीले सरकारको विरोध गर्नु छैन। सरकारलाई आजसम्म जुनसुकै सरकार आए पनि साथ र सपोर्ट दिएर अगाडि बढेका छौँ। भोलिका दिनमा पनि हामी त्यो गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। र कुरा के भने नेपालमा मजदुरले पाउने हक अधिकार के चाहिँ पाएका छन् र? सवारी दुर्घटना न्यूनीकरण भनेर राष्ट्रले करोडौँ रुपियाँ वर्षमा खर्च, त्यो मजदुरले कहाँ देख्यो र? देशैभरि 19,000 चालकहरू झुट्टा मुद्दामा फसिएर जेल जीवन, बन्दी जीवन बिताइरहेका छन्। त्यसको लागि आवाज उठाउने कि नउठाउने? यो सरकारले त्यसको लागि ती बन्दी मजदुर र त्यसका परिवारको लागि उचित राहतको व्यवस्था गर्ने कि नगर्ने र तिनलाई छुटाउने कार्यमा अब अविलम्ब कार्य गर्ने कि नगर्ने, यसको हामीलाई चाहियो हिसाब चाहियो। यो देशमा हामीलाई मजदुरले जहिले पनि यो राष्ट्रको लागि खटेको छ, यो राष्ट्रको लागि मजदुरले रगत पसिना बगाएको छ। अबका दिनहरूमा पनि मजदुरले राष्ट्रकै लागि, हामी यातायात मजदुरले राष्ट्रकै लागि पसिना बगाउने। देशमा कानुनै दुईटा रे, कानुनका दफा दुईटा रे, दफा 2 र 3 अरे। दफा 2 र 3 अरे। धनी मानिले दुर्घटना गर्यो भने उपदफा 2 धरौटी खुल्यो, जोगियो, ड्राइभरै सुद्धा जेलबाट चेन्ज भएको हामीलाई थाहा छ। तर गरिब चालक मजदुरले आफू आफ्नो लेनमा हिँड्दाखेरि आफूले सही सलामत सवारी चलाउँदै गर्दाखेरि एउटा कुनै पनि मादक पदार्थ सेवन गरी आएका चालकले पछाडिबाट चाहे बाइक होस्, चाहे स्कुटी होस्, चाहे कार होस्, जेसुकै होस्, कुनै धनीमानीले आएर पछाडि ठोक्यो भने त्यो चालकलाई चाहिँ 25 वर्ष जेल रे। न्यायोचित छ? कदापि छैन र कदापि मानिँदैन, मानिँदैन। जब आफ्नो लेनमा हिँडेको चालक न मादक पदार्थका सेवन गरेको छ, न केही गरेको छ, आएर ठोक्छ, जाँड खाएर आएर ठोक्छ, राति दिउँसोबाट निस्किन्छ, डोरीबाट निस्किन्छ, अनि जेल जानुपर्ने मजदुर चालक मान्य छैन, कदापि छैन। किन छैन भन्दाखेरि हामीलाई पनि यो देशमा पाइलटले 12 पढेपछि एभिएसन पढ्छ, पाइलट बन्छ। सरकारले लाइसेन्स दिएपछि उसले पनि इन्टरनेसनल मापदण्डको आइकाको लाइसेन्स पाएपछि उसले पाइलट बन्छ। इन्जिनियरले परीक्षा दिन्छ, पास हुन्छ, ऊ इन्जिनियर बन्छ। डक्टरले परीक्षा दिन्छ, पास हुन्छ, ऊ डक्टर बन्छ। तर ड्राइभरले पनि नाक, कान, हात, आँखा, मुख, स्वास्थ्य स्थिति सम्पूर्ण मेरो ठिक छ भनेर परीक्षा पास गर्छ, अनि मात्रै लाइसेन्स पाउँछ। डक्टरले, पाइलटले प्लेन क्र्यास हुन्छ, पाइलटले चलाएको प्लेन क्र्यास हुन्छ, एयरक्राफ्ट क्र्यास हुन्छ, उसलाई जेल र हातगडीको व्यवस्था छैन, लाउँदैन सरकारले। डक्टरले उपचार गर्ने क्रममा बिरामी मर्छ, उसलाई हतगडीको व्यवस्था छैन। तर इन्जिनियरले पुल बनाउँछ, पुल भत्किन्छ, त्यसको मापदण्ड छैन, उसले पुल बनायो, भत्क्यो, सवारी धस्यो, मान्छे मर्यो, त्यहाँ दुर्घटना भयो, उसलाई हतगडी छैन। तर नेपाल सरकारले मान्यता दिएर यो चालक सही छ, यसको हात सही छन्, आँखा सही छन्, सब दिमागी शक्ति ठिक छ, सबै कुरो ठिक छ भनेर परीक्षा पास गरेर दिएको ड्राइभरलाई चाहिँ हतगडी किन? विरोध गर्छ स्वतन्त्र चालक सङ्घ, विरोध गर्छ यसको। हातगडी लाउन पाइँदैन। घरमा गएर खुकुरीले हानेर मान्छे मारे हो। बाटोमा हुने दुर्घटना बाटोमै हुनुपर्छ। ट्राफिक स्केच अनुसार हुनु पर्यो। ट्राफिकले के जनाउँछ? माथिबाट फोन आयो भने ट्राफिक स्केचै चेन्ज हुने, ड्राइभरलाई जेल हाल्ने, आएर ठोक्किनेको गल्ती हुँदैन। पैदल यात्रीलाई पनि कारवाही गर्ने व्यवस्था हो त। जेब्रा क्रसिङ छ, ओभरहेड ब्रिज छ, अनि बाटोबाट, मेन बाटोबाट बिजी व्यस्त सडकमा बाटो काटेपछि दुर्घटना नभएर के हुन्छ? दुर्घटनाको शिकार त ऊ आफै हुन गएको हो नि। चालकले पुलमाथि लगेर हाने हो, जेब्रा क्रसमा गएर हानेको हो, तर चालकलाई जेल किन? चालकलाई जेल जीवन किन? चालकको चाहिँ किन सम्पूर्ण लुटिन्छ? किन बालबच्चाको बिजोग बनाइन्छ? यदि राज्यमा कानुन छ भने टिप्पर चलाउँछौँ हामी, टिप्पर चलाउँछौँ, विभिन्न नेपालको विभिन्न क्षेत्र, विभिन्न दुर्गम ठाउँहरूमा टिप्पर चलाउँछौँ। हाम्रो दुःख, मेहनत, परिश्रम, हामीले भोग्ने दुःखहरू बुझ्ने कोही पनि छैन यहाँ। पत्रकार साथीहरू यत्रो हुनुहुन्छ, यो ड्राइभरहरूको कार्यक्रममा कहाँ खिच्न जाने यार? ठुला ठुला नेता र ठुला ठुला पार्टी भएको खेल्न जाने, त्यो होइन। ड्राइभरलाई पाँचौँ खम्बा भनिएको छ यो देशमा, पाँचौँ खम्बा जो कि विकास निर्माणमा अग्रसर हुन्छ जहिले पनि, विकास निर्माणमा अहोरात्र खटिन्छ ड्राइभर, चालक, सवारी चालक। विभिन्न क्षेत्रमा जानुहोस् तपाईँ, टिप्पर लिएर जानुहोस्, कहिले राति चल्न पाउँदैन भन्छ, कहिले दिउँसो चल्न पाउँदैन भन्छ, कहिले धुलो उडायो भन्छ, कहिले ढुङ्गा हान्छ, कहिले मुढा हान्छ, कहिले बाटोमा अवरोध खडा गर्छ। जम्मा 9 बजेदेखि 5 बजेसम्म टिप्पर चलाएर हिँड्नुपर्ने व्यवस्था गरिएको छ। त्यो भित्र कति घन्टा भयो, 9-5 देखि समय हिसाब गर्नुहोस्। त्यो भित्र बाटोका विभिन्न लफडा, विभिन्न तपाईँको चेकिङ गर्दा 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 4 घन्टा त त्यहीँ जान्छ। अब टिप गर्ने कसले? टिप्पर कुदायो, टिप्पर आतङ्क भयो भन्छ। जम्मा 5 घन्टामा तपाईँ मेलम्ची गएर कसरी यहाँ फर्किनुहुन्छ? काठमाडौँ कसरी फर्किनुहुन्छ? बाटोको संरचना त्यही हो। हो, पाँचखालदेखि, मेलम्चीदेखि, दोलालघाटदेखि, काभ्रेदेखि केही नसके पनि अफिस टाइम लाग्नुपर्छ। अफिस टाइम भनेको विश्वमा छ, अफिस टाइमलाई स्कुल टाइम पनि भनिन्छ। स्कुल टाइम र अफिस टाइममा बन्द गरिनुपर्छ, जायज हो। त्यतिखेर सवारी दुर्घटना बढी हुने र स्कुलिङमा बालबच्चाहरू अगाडि बढ्ने क्रम, पढ्न जाने क्रममा उनीहरूलाई डिस्टर्ब हुने हो, हुन्छ भनेर नै त्यो गरिएको हो। त्यो राम्रो पक्ष हो। तर त्योभन्दा पछाडि त त्यत्तिकै जाम हुँदैन नि त, त्यत्तिकै जाम हुँदैन नि। 9 बजे नै किन गर्नु पर्यो? 8 बजेदेखि छोड्नु भएन? बनेपाकोलाई 8 बजे छोडिदेऊ, धुलीखेलकोलाई 8 बजेर 20 मिनटमा छोडिदेऊ, पाँचखालकोलाई 7:30 बजे छोडिदेऊ, होइन? यसो गऱ्यो भने त सबैले गरी खान पाउँथ्यो होला नि त। अफिस टाइम शनिबार त कुनै अफिस स्कुल केही पनि लाग्दैन नि, शनिबार एक दिन पनि नदिने, सधैँभरि टाइम लगाउने अनि गरी खानै नदिने, विकास निर्माणै ठप्प पार्ने। मान्छेको धन घर खेत सम्पत्ति राखेर चाहिँ गाडी किनेर चलाएको हुन्छ, अनि त्यो गाडीलाई काम गरेर खानै नदिने। अनि एउटा नाका सबै कुरो सेटिङ गर्यो भने नाका कट्न पायो, ऊ दिउँसै जहाँ पनि जानु पायो, तर सेटिङ मिलेन भने ऊ थन्केर बस्नुपर्छ दिनभरि घाममा पानीमा। न टाइममा भात खानु पाउँछ चालकले, न टाइममा कुद्न पाउँछ बाटोमा। भने यो चालकहरूको लागि र यो व्यावसायिकहरूको लागि बोल्ने के त? व्यावसायिक त चुप्प लाएर बस्छ, मस्त छ। ड्राइभरले भोग्ने त हो नि त्यो पीडा नि। ड्राइभरले भेट्ने त मजदुर पाएको छु, मजदुरलाई खटाउने हो, मजदुरलाई घोटाउने हो, मलाई के मतलब, गाडी दुर्घटना भयो भने इन्सुरेन्स आइहाल्छ अरे।
अनि हामी चालकहरू पनि त्यस्तै छौँ, गाडी चलाउन पाए पुग्यो, मुखको भरले जागिर खाने, मुखको भरले छोड्ने। यो राज्यले चालकको लागि जो यथास्थितिमा काम गर्दैछ त्यसलाई नियुक्ति पत्रको व्यवस्था किन गर्न सक्दैन? जुन अवस्थामा काम गर्छ त्यसलाई नियुक्ति पत्रको व्यवस्था गराउने कि नगराउने? यहाँ त मुखको भरले जागिर खायो, मन परुन्जेल जागिर खायो, एउटा टायर पङ्चर हुन्छ बाटोमा, अर्को ड्राइभरले जबरजस्ती ढुङ्गामा चढायो हजुर भन्छ, गयो जान्छ। न तलब हिसाब छ न भत्ता हिसाब छ। अनि नागरिक लगानी कोष के हामी चाहिँ चालक होइनौँ, हामीलाई चाहिँदैन, हामीलाई चाहिँ भइपरि आउने बिदाहरू चाहिँदैन, इमर्जेन्सी बिदा चाहिँदैन। 24 घन्टा हामी 24 घन्टा खट्छ चालक, कोही पनि खट्दैन यो क्षेत्रमा। 24 घन्टा 24 घन्टा खट्दा पनि हामीलाई सुख छैन। न नियुक्ति पत्रको व्यवस्था, न नागरिक लगानी कोषको व्यवस्था छ है, न गाडीको डकुमेन्ट सही हुन्छ। ए बाबा, यतिसम्म त सचेत हुनु पऱ्यो नि, आफूले चलाउने गाडीको कागजपत्र सही छ कि छैन। त्यो सही भयो भने पो तपाईँ मरे पनि तपाईँलाई इन्सुरेन्स दिएला, साउले त घरबाट मरे पनि दिँदैन, उल्टै त तपाईँले त दुर्घटना गर्नु मेरो गाडी क्षति हो भनेर लिने साहुहरू छन् यहाँ, लिने चाहिँ कम्पनीहरू छन्। मजदुरलाई शोषण मात्रै गर्ने छन् यहाँ, मजदुरलाई माथि उठ्न जान कसैले दिन्छ? र राज्यले पनि सोचेको छैन यस्तो कुरा। यो जुन कुरो यो देशलाई आवश्यक छ, पाँचौँ खम्बा भनेर नामाकरण गरिएको छ, तर त्यसको हक हित, त्यसको सुरक्षा त छैन, त्यसको रोजीरोटीको ग्यारेन्टी पनि छैन। अब यसको लागि हामी अगाडि बढ्ने कि नबढ्ने? हामीलाई धेरै कुरो थाहा हुन्छ स्थितिमा बस्नुन्जेल, तर आफ्नो लागि एक दिन छुटाउन सक्दैनौँ हामी। आज मजदुर दिवस, 137औँ मजदुर दिवस, तर साथीहरू अझै पनि रोडमा गाडी चलाएरै हिँडिरहनु भएको छ। ए बाबा, उहाँहरूलाई थाहा छैन आज मेरो पनि चाड हो भनेर। चाड हो नि यो त मजदुरको, एउटा चाड मनाउन अगाडि नबढ्ने हामी। अनि यो राज्यले यस्तो कुरालाई व्यवस्था गरिदिनु पर्दैन। आज तपाईँहरूको दिवस है, तपाईँहरूको दिवस हो, तपाईँहरूले कहाँ के मनाउनु पर्छ मनाउनुहोस् भनेर एउटा सूचना जारी गरिदिनु पर्दैन। राज्य कहिले जवाफदेही हुने के हामीप्रति? सधैँभरि हामी निरीह भएर बस्नुपर्ने, यो राज्यको दण्ड भेट सहेर बस्नुपर्ने। कति दुःखदायी कुरो छ हेर्नुहोस् त। सबै कुरामा हामी परिचालित हुन्छौँ। विकास निर्माण गर्न हिँड्यो, रातभरि टिप्परमा बालुवा गिटी लोड गरेर हिँड्यो, चोरेर आएको हो कि जस्तो व्यवहार खप्नुपर्छ। प्रत्येक ठाउँमा के ल्याएछ, कस्तो ल्याएछ, कति ल्याएछ, के ल्याएछ, चोर्न हिँड्ने होइन भने राति चोर जस्तो बनेर काम गर्नु परेको छ। त्यसको कुनै मूल्याङ्कनै छैन, राज्यबाट कुनै एउटा उचित व्यवस्था नै छैन। राति यिनीहरू विकास निर्माणमा खटिएका हुन्, यिनीहरूलाई दुःख दिनुहुन्न। कानुन किन लाग्दियो भने क्या, लाइसेन्स लिएर काम गरेछ, हतगडी किन लगाइयो, किन जेल दण्ड सजाय गरियो होइन? देशैभरि 19,000 चालकको उद्धार किन हुन सकेको छैन आज होइन? व्यवसायी आफ्नो ठाउँमा छ, हामी आफ्नो ठाउँमा छौँ। व्यवसायी र श्रमिक भनेको त नङ र मासु हो नि। अहिलेसम्म हाम्रो देशमा त्यो हुन सकेको छैन। मैले अर्को कम्पनीमा 10वटा गाडी छ, म एउटाले 10 टिप गरेँ भने म राजा, ओहो मेरो ड्राइभर तर त्यो ड्राइभरले भोलि एक्सिडेन्ट गर्यो भने, त्यो ड्राइभरबाट चाहिँ भोलि एक्सिडेन्ट भयो भने त्यसलाई कुनै उचित क्षतिपूर्ति नै हुन्न, मूल्याङ्कन पनि हुन्न त्यसको।
खै माइकै छैन, कसै सुनिरहेकै छैन।
अब हामीले कतिन्जेल यो बाध्यता, यो व्यवस्था अनि यो यसमा काम गर्नुपर्ने हो होइन? यसरी अगाडि बढ्ने कतिन्जेल बढ्ने हो, कतिन्जेल टल्ने हो। म भन्छु साथीहरू, हो हामीले इमान्दार भएर काम चाहिँ गर्नुपर्छ है। अरूले जेसुकै गरोस् हामीलाई मतलब छैन, तर हामी इमान्दार हुनुपर्छ। कसरी हुनुपर्छ भन्दा हामीले सवारी चलाउँदा सम्पूर्ण चालकहरूलाई, चाहे यहाँ हुनुभएका, चाहे जहाँसुकै हुनुभएका, विश्वभरि हुनुभएका चालकहरूलाई म के भन्न चाहन्छु, सवारी चलाउँदा रापसे मापसे भन्ने कुरा चाहिँ हुनुहुँदैन। त्यो कानुन विपरीत छ। कानुन विपरीत कुरा कहिले पनि नगरौँ। स्वतन्त्र भएर गाडी चलाउँ, आफ्नो सवारी चलाउँ, सही गन्तव्यमा पुर्याउँ, सकेसम्म दुर्घटनालाई चाहिँ जिरो डलरमा लैजाउँ होइन? जिरो डलर, दुर्घटना हुनै नदिउँ आफूबाट, तपाईँबाट नहुनु भनेको सबैले सोच्यो भने त सबैबाट भएन। म एकजना अनुशासित भएर हिँड्छु, एउटा आउँछ भ्याट त हानिदिन्छ। हेर्नुहोस्, यस्तो सिस्टम छ कि काठमाडौँभित्र त तपाईँको अगाडि चाहिँ त्यत्रो लोड गाडी हिँडिरहेको हुन्छ, अगाडि आएर बाइक ड्रिफ्टिङ गर्छ, ड्रिफ्टिङ गर्छ क्या, स्टन्ट गर्छ। सवारी साधन स्टन्टको खेलाउन हो, त्यस्तालाई कारवाही किन हुँदैन? लाइन बसिरहेको हुन्छ, 100-150वटा लाइन बसिरहेको हुन्छ, लाइन बेचेर आउँछ। ए बाबा, त्यो चालकसँग बाटोमा रोकेर किन हाइट पर्दैन? त्यो लाइन ओभरटेक गर्ने र विपरीत दिशाबाट आउने त्यो लाइन ओभरटेक गर्ने र तपाईँको त्यो अनुशासनहीन भएर सवारी चलाउनेलाई प्रत्येकलाई कारवाही गरौँ।
ओभरलोडको कुरा छ। ओभरलोड बोक्नु तपाईँहरूको लागि, हाम्रो लागि चाहिँ फाइदाजनक छ छैन नि? ब्रेक लाग्दैन। ओभरलोड नबोक भन्छ ट्राफिकले, लोड गर्ने ठाउँमा ओभरलोड जति पाए नि हालिदिन्छ, 1000 रुपियाँ बढी दिएर। जहाँबाट लोडिङ स्टेसनहरू छ, सरकारले किन एउटा पत्र पठाउन सक्दैन? लोडिङ बढी गराएको खण्डमा तँलाई पनि कारवाही गर्छु भनेर। अनि हुन्छ ओभरलोड। हप्ता दिन धुलीखेलमा, धुलीखेलको आन्दोलनले हप्ता दिन ओभरलोड बन्द भयो, हप्ता दिन। त्यसपछि फेरि भयो। कसरी भयो? अब म नभनौँ, त्यो विरोध गरे जस्तो होला साथीहरूलाई, प्रशासनका साथीहरूलाई विरोध गरे जस्तो होला, नभनौँ। उहाँहरूलाई थाहा छ, सम्पूर्णलाई थाहा छ। प्रत्येक गाडीको कागजपत्र ठिक छ कि छैन, चालक ठिक छ कि छैन भन्ने कुरो बाटोमा बस्ने ट्राफिक प्रत्येकलाई प्रत्येक गाडीको थाहा छ ल। किनभने दैनिक एउटा गाडी 100 चोटिसम्म चेक हुन्छ। तपाईँको भ्याली घुम्नुभयो भने भ्यालीदेखि बाहिर जानुभयो भने 50 देखि 100 चोटि चेक हुन्छ। उहाँहरूलाई त्यो गाडीको विषयमा थाहा हुन्न। एउटा विद्यार्थीले 3 चोटि किताब पढ्यो भने कण्ठ पार्छ भने जावत मिति, जाँचपास मिति अनि तपाईँको रिन्यू मिति कण्ठ हुँदैन ट्राफिकले, प्रत्येक गाडीको हुन्छ। तर यहाँ त्यो सिस्टम भएन। कारवाही गर्नु पर्यो। राज्यलाई कर तिर्न तिर्छौँ, किन नतिर्ने? गल्ती गरेपछि राज्यलाई ट्याक्स पनि त तिर्नु पऱ्यो नि, जरिवाना तिर्नु परेन। गाडीको कागजपत्र सही नराख्ने, फोनको भरमा पावरको भरमा गाडी चलाउने, महिनावारीको भरमा गाडी चलाउने। अस्ति एउटा सुर्खेतको घटना त सुन्नुभयो होला तपाईँहरूले, महिनावारीमै चल्दो रहेछ गाडीहरू त। अनि छड्के चेक आयो, ट्याक्क पऱ्यो, महिनावारी गरे काम भयो। किन गर्नु पर्यो महिनावारी? तपाईँ हामी सही भएर हिँड्नु पर्यो, कागजपत्र अप टु डेट राखेर हिँड्नु पर्यो, सवारी भार मान्छेमा त सही हिसाबले बोक्नु पर्यो। अनि पो बल्ल अनि तपाईँ हामीलाई कसैले पनि जिस्काउने बाटो हुन्न, कसैले नि दुःख दिने बाटो हुन्न। तपाईँ हामी नै स्टिङ पाए हुन्छ, हामीलाई ब्रेक पाए हुन्छ भनेर हिँड्यो भने त उयो त सधैँ हजुर भन होइन। सहायक स्तर चौथा स्तरको मान्छेलाई एउटा ट्राफिक सरले बाटोमा ओइ ड्राइभर मुख चलाउँछ, गाली गलत गर्छ होइन। मुस्कान सहितको चाहिँ सेवा भनेको छ, कहिले सुन्नु भएको छ, पाउनु भएको छ मुस्कान? एकजना पाँचखालको इन्सपेक्टर साहबले त मसँग मुखै चलाउनु भयो मलाई। मैले राम्रोसँग भने, तपाईँले यत्रो चाहिँ विशिष्ट पदमा भएको व्यक्तिले चालकलाई के सम्झेर मुख चलाउनु भयो, झगडै पर्यो। पछि लास्टमा उहाँ स्कुलमा आउनुभयो, सक्नुहुन्छ थुन्नुहोस् न, लगेर थुन्नुहोस् भन्नुभयो क्या, सक्नुहुन्छ थुन्नुहोस् न, तपाईँको कानुनले दिन्छ भने मसँग नि अधिकार छ, म पनि नागरिक हो, म पनि यो देशको व्यक्ति हो, म पनि मुद्दा लडौँला, मैले जति दुःख पाउँछु तपाईँले पनि पाउनु होला नि, तारिक त तपाईँले पनि धाउनु पर्ला नि भनेपछि सक्यो क्या। बढी बोल्नै पर्दैन, नियम कानुनका कुरा गरौँ न होइन, नियम कानुनमा जाउँ न। कसैले कसैलाई नमानेको भरमा उहाँलाई चाहिँ हामीले चाहिँ सहज नबनाएको खण्डमा, उहाँसँग हामी सहज नभएको खण्डमा हामीलाई मुद्दा हाल्न पाइन्छ, कसले पाइन्छ? हाम्रो गाडीभित्र लगेर हाल्न पाइन्छ, पाइँदैन। कानुन त सबैलाई छ होला नि, छैन र? यो देशमा कानुन त छ। उहाँले अभद्र व्यवहार गर्नुहुन्छ अनि हामीले उहाँलाई अभद्र व्यवहारको मुद्दा हाल्न सकिँदैन र, होइन? त्यही भएर अबका दिनहरूमा साथी हो, धेरै छन् चालकले मजदुरले दुःख पाएका घटनाहरू। यो कुरो सरकारले सायद अब यस्तो हुँदैन होला, धेरै कम भइसकेको छ है अहिलेको नयाँ सरकारबाट। अहिले तपाईँ बाटोमा हिँड्दा पनि धेरै सहज रूपमा हिँड्न पाउनु भएको छ है, मैले चाहिँ त्यो अनुभव गरेको छु है। तर लोडिङ जाने क्रममा बाटोमा अवरोध गर्ने त्यो कार्य बन्द गर्नु पर्यो होइन। डुकुछाप बुङमती खण्ड जहिले बन्द भइरहेछ, जहिले बन्द, त्यो बन्द हुनु पर्यो। ए गरी खानै नपाउने भने टिप्पर ड्राइभरले गाडी, यदि त्यो टिप्पर आतङ्कवादी हो भने त राष्ट्रले किन भित्रायो त्यो गाडीलाई? यो देशले कर लिने बेला चाहिँ गाडी भित्र्याउने अनि गाडी चलाउने बेला बाटोमा अवरोध गर्नु पाइएन नि त। त्यहाँको जनताको घर बनाउने बेला गिटी बालुवा बोक्दा चाहिँ टिप्पर चाहिने, अनि भोलिपल्ट कुट्दा चाहिँ अनि धुलो उडायो भनेर ढुङ्गामुढा गर्ने, बाटो अवरोध गर्ने, त्यो त पाइएन होइन। नत्र ठिकै छ, टिप्पर छुट्टै बाटो चल्ने भनेर बनाइदेऊ न, हामी त तयार छौँ नि, हामीलाई दुर्घटना होला भन्ने डर पनि भएन आफ्नो बाटोमा हिँड्न पाउँदा। त्यही भएर आजलाई यति नै भन्दै सम्पूर्ण साथीहरू, सम्पूर्ण पत्रकार बन्धुहरूबाट म बिदा हुन चाहन्छु।